दाइ, हामी एउटा सेगमेन्ट गर्छौँ।
हस्।
यो चाहिँ अलि छोटकरीमा युजफुल लजहरू हाम्रो भ्युवर्सहरूलाई थाहा होस् भन्ने हेतुले त्यो गर्न खोजे हामीले, होइन? यसलाई हामी ऱ्यापिड फायर राउन्ड भन्छौँ। म क्विकली क्विकली हजुरलाई क्वेसन सोध्छु, अब त्यो सकेसम्म छोटोमा।
हस्।
I know ल सबै कुरा कन्टेक्चुअल हुन्छ, होइन? त्यही भएर समग्रमा भन्नुपर्दाखेरि हजुरले कसरी त्यसलाई एड्रेस गर्नुहुन्छ त्यसलाई चाहिँ प्लिज है त। अभियुक्तले अदालतमा कसुर स्वीकारे सजाय कमी हुन्छ?
हुन्छ। हाम्रो लमा त्यो गम्भीरता कम हुने अथवा सजाय, अब यदि क्लियर लमै स्ल्याब स्पेसिफिक सजाय लेखा छ भने त कम हुँदैन, तर रेन्जको कुरा छ अनि उसले स्वीकार गरेको छ भने त्यसलाई कन्सिडर गर्नुपर्छ भन्ने ल छ हाम्रोमा।
प्रहरीले कुनै तपाईँको खानतलासी पुर्जी बिना घरको खानतलासी गर्न मिल्छ छिरेर?
मिल्दैन।
मिल्दैन है?
खानतलासी गर्न मिल्दैन, पुर्जी दिनु पर्यो। इनफ्याक्ट एउटा थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भने कोहीले चाहिँ, पुलिसले चाहिँ यदि खानतलासी गर्न लाग्दैछ भने पहिला त्यो घरको मान्छेले पुलिसको पनि खानतलासी गर्न पाउँछ, हाम्रो लले त्यो भन्छ क्या। किनभने अब सम्भवतः I don't know, पुलिसले नै केही एभिडेन्स प्लान्ट गर्न गर्यो कि भनेर भोलि क्वेसन अराइज नहोस् भनेर होला, त्यो पुलिसलाई नै खानतलासी गर्नुपर्छ भन्ने पनि गर्न सक्छ भन्ने कुरा लमा देखिन्छ।
अब ले चाहिँ एकजना अधिवक्ता हुनुहुन्छ, एकजना अधिवक्ताले कुनै एउटा कसुर भएको थाहा पाउनुभयो, सायद त्यो आफ्नै क्लाइन्ट पनि हुनसक्छ होला के, तर तपाईँले त्यसलाई रिपोर्ट गर्नु भएन भने त्यसको परिणाम के हुन्छ?
हाम्रो लमा क्राइम भएको घटना थाहा पायो भने रिपोर्ट गर्नुपर्नेछ भन्ने छ, होइन? त्यो डिस्क्रेसन दिएको छैन। तर अब एज अ लयर, लयरको पोजिसनसँग अनरिलेटेड कुरामा क्राइम भएको भन्ने थाहा भयो भने त उसले के भन्छ रिपोर्ट गर्नु पऱ्यो। तर एज अ लयर म मेरो लयर बस्दिनुहोस्, मेरो यो कुरा भएको छ, मेरो मुद्दा छ, मैले अपराध गरेको हो भनेर स्वीकार्छ भने at that time you could say that म अलि चाहिँ अब तपाईँलाई डिफेन्ड गर्न सक्छु सक्दिनँ भन्ने कुराको चाहिँ इस्यु हुनसक्छ। तर एट that time तपाईँले एज अ लयर तपाईँले प्राप्त गर्नुभएको इन्फर्मेसन चाहिँ सेयर गर्न पाइँदैन भन्ने छ। अब फेरि तपाईँले सेयर गर्यो भने के हुन्छ त भन्दा सेयर गरेको कुरा पनि हाम्रो ल अनुसार त्यो एभिडेन्स प्रमाण हुँदैन। त्यसकारण त्यो अटर्नी क्लाइन्ट प्रिभिलेज भन्छ त्यसलाई, त्यो भनेको it's useless. बुढाबुढी श्रीमान श्रीमतीले सेयर गरेको र क्लाइन्ट र लयरको बिचमा सेयर भएको कुरालाई एउटै लेभलमा हाम्रो प्रमाण कानुनले राख्यो।
यो अटर्नी क्लाइन्ट प्रिभिलेजकै फलोअप क्वेसन सोधिहाल्छु। एउटा एमओयु साइन गरिसकेको छ क्लाइन्टसँग, अनि भोलि गएर त्यो क्लाइन्टलाई अब रिटेनर सर्भिस होला के होला, तर उसलाई भोलि गएर उसकोले नै काम गरिरहेको काम नै भोलि गएर त्यो क्रिमिनल डिफेन्सको केस बन्न गयो भने चाहिँ त्यसलाई पनि अटर्नी क्लाइन्ट प्रिभिलेज भन्नेले कभर गर्ने भयो त?
हजुर। That's a डिफिकल्ट क्वेसन, होइन? अब हामीले जस्तो कुनै कन्ट्र्याक्ट गराइदियो, कन्ट्र्याक्ट गरिदियो, कन्ट्र्याक्ट गर्नु कामै इलिगल भयो भनेदेखि अब त्यसलाई के भन्ने, होइन? त्यति बेला अब it might be attorney client privilege, yes, किनभने तपाईँले कन्ट्र्याक्ट त गर्नुभएछ, तपाईँले हेल्प गर्नुभयो, ओपिनियन दिनुभयो, तर भर्सक लयरले त्यस्तो ओपिनियन दिँदा you have to be careful. र हामी के अज्युम गर्छौँ भने लयरले त्यो इलिगल हुने गरी ओपिनियन दिँदैन, ड्राफ्ट गर्दैन भन्ने हो। तर it would be a very interesting professional ethical question.
नेपालमा असाइलम ल के छ त?
असाइलम त it's a right, होइन? अब हामीले असाइलम भन्ने कुरा दिइ पनि रहेको छौँ, होइन? सो त्यो कन्डिसन्स यदि पोलिटिकल पर्सिक्युसनको अवस्था छ भने असाइलम दिनुपर्छ भन्ने हो as a member of the international community, किनभने त्यो भनेको रेसिप्रोकल हुने कुरा पनि हो, इन the sense that कहिलेकाहीँ नेपालीहरूले पनि क्लेम गर्नुपर्ने हुनसक्छ, होइन? जेन्युनली। अब हाम्रोमा अर्को कुरा छ फेरि त्यो, तर त्यो दिनुपर्ने इन्टरनेसनल त्यो as a member of the international community त्यो हाम्रो स्टेटको राइट पनि हो। In a sense if you see it from human rights based perspective त्यो हाम्रो ड्युटी पनि हो।
आर्बिट्रेसन भने के, मेडिएसन भने के?
ओहो, आर्बिट्रेसन भनेको चाहिँ अब नेपालीमा भन्दा मध्यस्थता, होइन? त्यो भनेको चाहिँ इसेन्सियली कमर्सियल डिस्प्युट्सहरूमा रेगुलर कोर्टमा किन जाने, हामी एक्सपर्ट्सहरू हामी नै अपोइन्ट गरेर उसले गरेको डिसिजन अवार्ड भन्छ त्यसलाई, अवार्डलाई चाहिँ फाइनल मान्ने भनेर एउटा अल्टरनेटिभ कोर्टको अल्टरनेटिभ डिस्प्युट मेकानिजमको रूपमा विकास गरेको। त्यो चाहिँ जुडिसियल क्यारेक्टर हुन्छ त्यसको, फेरि न्यायिक क्यारेक्टर हुन्छ, त्यसले अदालतले गर्ने जसरी नै काम गर्छ, प्रमाण बुझ्ने लगायतको कामहरू। त्यो भने चाहिँ आर्बिट्रेसन भयो। जेनरली कमर्सियल डिस्प्युट्सहरूमा हुने भयो। मिडिएसन भनेको चाहिँ मेलमिलाप भन्छ नेपालीमा, होइन? त्यो भनेको चाहिँ अलिक informal type of settlement of dispute, in the sense that दुईजनाको डिस्प्युट छ भने, फ्यामिली डिस्प्युट, अरू अरू कमर्सियल डिस्प्युट, त्यसकोमा मेलमिलापकर्ता अथवा मिडिएटरले would try to bring the parties to a settlement, basically settlement गर्ने, त्यसलाई निगोसिएट गरेर मिलापत्र गर्ने, मेलमिलाप गर्ने भनेर चाहिँ हो। मध्यस्थता चाहिँ अलिक फर्मल भयो कि औपचारिक हुन्छ, न्यायिक क्यारेक्टर हुन्छ, त्यसको डिसिजन फाइनल हुन्छ।
लोकसेवा पास गरेर आएको व्यक्तिले अधिवक्ता भएर प्र्याक्टिस गर्न मिल्छ लिटिगेसनमा?
मतलब काम गरी गरी?
हजुर।
राज्यको, अब त्यो भने चाहिँ अब राज्यको अगेन्स्टमा त गर्ने मिलेन, होइन? अब दुईजना व्यक्तिहरूको बिचमा पनि गर्न नपाइने भन्ने हाम्रोमा सिस्टम हो, होइन? तर त्यो किन भन्दाखेरि उसको रेस्पोन्सिबिलिटी जुन एज अ गभर्मेन्ट इम्प्लोइ छ, त्यो रेस्पोन्सिबिलिटीमा, उसको ड्युटीमा असर पर्छ कि भनेर पनि होला, होइन? अब एज अ उसको एउटा प्रोफेसनल कपेसिटीको क्वेसन होइन होला त्यो कुरा, यदि गभर्मेन्टलाई असर पर्छ भने। सो एउटा स्पेसल लिभ लिएर, होइन, अब त्यस्तो गर्न दिँदाखेरि त्यसमा नपाइने भन्ने कुरा हाम्रो अहिले त अब त्यसरी हामीले दिएको जस्तो लाग्दैन, तर नहुने भन्ने कुरा चाहिँ मलाई लाग्दैन त्यस्तो। स्टेटकै अगेन्स्टमा चाहिँ जानु भएन as a employee of the state, तर एउटा एक्सपर्टिज उसमा छ जुन कुरा चाहिँ अरूमा छैन भन्ने। जस्तो हाम्रोमा पनि के छ भने हाम्रो कमिटमेन्ट डब्लुटिओमा हामीले General Agreement on Trade in सर्भिसेसमा हामीले के भनेको छौँ भन्दाखेरि कुनै हामी भन्न खोजेको चाहिँ फरेन ल हो, त्यहाँ इन्टरनेसनल ल परेको छ, होइन? त्यो पनि त्यति बेलाको अलिक कमजोरी देखिन्छ, होइन? त्यो चाहिँ अब कुनै फरेन लको इस्यु नेपालमा सेटल गर्नु पऱ्यो, त्यसमा कहिलेकाहीँ हुन्छ प्राइभेट इन्टरनेसनल लको एप्लिकेसनमा अमेरिकाको फलाना स्टेटको लमा के छ त भनेर त्यसको इन्टरप्रिटेसन कसरी गर्ने भन्ने कुरा, त्यस्तो स्पेसल फरेन लको बारेमा क्वेसन छ हाम्रो कोर्टमा सेटल गर्नुपर्ने भनेदेखि सर्वोच्च अदालतको स्पेसल पर्मिसन लिएर विदेशी वकिलले पनि, कानुन व्यवसायीले पनि नेपालमा आएर त्यो केसमा, त्यो पर्टिकुलर इस्युमा चाहिँ बहस गर्न पाउने भनेर हामीले ग्याट्सको कमिटमेन्टमा राखेका छौँ त्यो कुरा। त्यस्तै एउटा स्पेसल कुनै ट्यालेन्ट भएको, स्पेसल नलेज भएको, स्पेसल कपेसिटी भएको मान्छेले किन गर्न नपाउने? मलाई त त्यो फ्रिडम गर्दाखेरि नै बेनिफिट हुन्छ जस्तो लाग्छ।
त्यही कुरा सरकारी शिक्षक सेवामा आबद्ध व्यक्तिको लागि चाहिँ?
होइन, त्यही त, त्यही सेम होइन, पनि सरकारी सेवामा छ भने सरकारको अगेन्स्टमा जानु भएन। अनि त्यसपछि अहिले त पाइँदैन जस्तो लाग्छ मलाई, होइन? तर यदि स्पेसल लिभ लिएर अब जस्तो भनौँ न, एक वर्ष म बेतलबी तलब बिदा लिएर प्र्याक्टिस गर्छु भने के हुन्छ थाहा छैन। यो चाहिँ फेरि अब निजामती र उसको कानुन पनि हेर्नुपर्ने होला।
सन्धि भनेको के हो त?
सन्धि भनेको दुई वा दुईभन्दा बढी मुलुकले लिखित रूपमा गरेको अब केही काम गर्नलाई लिगल्ली इन्फोर्सेबल कुरालाई सन्धि भन्छ।
भनेपछि एमसिसी हाम्रो सन्धि होइन?
किन?
हामीले किनकि नन गभर्मेन्टल बडीसँग गरेको होइन र त्यो अग्रिमेन्ट?
होइन, यस्तो छ, अब सन्धिको पनि डेफिनेसन एउटा नन गभर्मेन्टल बडीसँग पनि गर्न मिल्ने भन्ने एउटा नयाँ त्यो धारणा छ, तर यो केस त त्योसँग रेलिभेन्ट छैन, त्यो सेपरेट हो। त्यो नन गभर्मेन्टल बडी भने युएन एजेन्सिजहरूकोसँग सम्बन्धित कुरालाई एड्रेस गर्न खोजे। तर यो अब फेरि एमसिसीको कुरा, यो अमेरिका र नेपालले गरे हो। तर यस्तो हुन्छ क्या, सन्धि गर्ने भने चाहिँ नेपाल सरकार, नेपाल र अमेरिकाको बिचको सन्धि कसले गर्छ? नेपाल आमा र अमेरिकन आमा मिलेर गर्ने त होइन नि त, होइन?
बडी त चाहियो।
कोही त चाहियो नि त साइन गर्नलाई, होइन? कागजमा साइन गर्नलाई चाहिँ। अब त्यसकारण नेपाल आमाको तर्फबाट, नेपाल राज्यको तर्फबाट, नेपाल सरकारको तर्फबाट अब हाम्रो ल छ, कसले गर्न सक्छ त भनेर, अथवा हाम्रो काउन्सिल अफ मिनिस्टरले फलानाले गरेर आऊ नि त ल, जस्तो कि होइन, ल आलोकजी होइन, तपाईँ चाहिँ एमसिसीको सन्धि चाहिँ नेपालको तर्फबाट गर्नुहोस् न भनेर सरकारले फर्मल्ली तपाईँलाई त्यो पावर दिएर पठायो भने you can conclude a treaty on behalf of Nepal.
Okay.
तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै कुनै अर्को मुलुकले पनि ल यो सन्धिको काम गर्ने चाहिँ, साइन गर्ने तिम्रो सबै जिम्मेवारी तिम्रो हो भन्यो भने उसले गर्छ नि। त्यो डिटरमाइन कसले गर्छ त भन्दा सम्बन्धित राज्यको कानुनले गर्छ क्या। हाम्रोमा अब के भन्थ्यो भने ओ एमसिसी एउटा के अरे कम्पनीको सिइओ र नेपालको अर्थमन्त्रीले साइन गर्ने, यस्तो पनि सन्धि हुन्छ भनेर भन्छ क्या। तर त्यो इस्यु होइन क्या। त्यो एमसिसी भने गभर्मेन्ट उसको स्टेट डिपार्टमेन्ट अन्तर्गतको एउटा कर्पोरेसन, एउटा बडी हो, उसको ल अनुसार as a representative of the United States उसको कसैले साइन गर्यो भने तिमीहरूको यो मान्छे चाहिन्छ नत्र साइन गर्दिनँ भनेर पोलिटिकल्ली हामीले भन्न सक्छौँ। मेरो त अब इज्जतै भएन नि, मेरो अर्थमन्त्री जाने तिमीहरूको कसले गरेर हुन्छ, तिमीहरूको नि अर्थमन्त्री ल्याऊ भन्यो भने पोलिटिकल्ली चाहिँ त्यो आर्ग्युमेन्ट गर्न मिल्यो, तर लिगल्ली चाहिँ त्यो मिलेन। त्यसले गर्दा त्यो सन्धि नै होइन भन्ने चाहिँ होइन। होइन, सन्धिलाई हामी जे पनि भन्न सक्छौँ, सहमति भन्न सक्छौँ, सन्धि भन्न सक्छौँ, एमओयु भन्न सक्छौँ, जे पनि भन्ने हुन्छ, खालि रिटर्नमा चाहिँ हुनु पऱ्यो भन्ने हो।
सो यो केसमा एमसिए हेड the authority होइन त, युएस गभर्मेन्ट रिप्रेजेन्ट गर्नुको लागि?
यस,
या, एमसिसी।
एमसिए होइन, एमसिसी।